हुनुहुन्छ हामी माझ र म यस्तो गीत गाउँछुको नायिका सँगसँगै निर्मात्री पनि उहाँ हुनुहुन्छ। पुजा चाहिँ बुटवलमा यहाँको आउने जाने कतिको गर्नुहुन्छ, आउने जाने क्रम कतिको छ यहाँ?
आउने जाने क्रम त भइ नै हाल्छ होइन। अब अहिले आएको चाहिँ अब म यस्तो गाउँछुको लागि नै हो होइन। अब टाइम हामीसँग धेरै छैन, कमै छ। अब यो फ्राइडे रिलिज हो होइन। अब बस्नुभन्दा बरु कतिसम्म हामी सक्छौँ बरु निस्क्यौँ भनेर हामी निस्केको हो होइन। जस्तै हिजो हामी चितवनमा एकदम राम्रो भयो होइन। अब यहाँ बुटवल आएको छौँ, अब एकछिनमा पोखरा जान्छौँ, त्यसरी नै गरेर
पुजा, म यस्तो गीत गाउँछु बुटवलमा पनि तपाईँको फ्यानहरू चाहिँ धेरै हुनुहुन्छ है, र तपाईँको फ्यानहरू हुनुहुन्छ, तपाईँको फ्यानहरूलाई चाहिँ के भन्न चाहन्छु, म यस्तो गीत गाउँछु फिल्म चाहिँ उहाँहरूले चाहिँ के पाउनुहुन्छ तपाईँको यो फिल्ममा चाहिँ?
मलाई माया गर्नेहरूलाई त अलरेडी थाहा छ मेरो फिल्म आउँदैछ भनेर होइन। उहाँहरूलाई त आउनुहुन्छ, मलाई माया गर्नुहुन्छ भने मलाई थाहा छ होइन। मलाई यदि मलाई थाहा छैन, मलाई चिन्नु हुँदैन भने उनीहरूले आउनुहोस् असार 30 गते एउटा लभ स्टोरी मुभी लिएर आएको छौँ हामीले, एउटा मिठो लभ स्टोरी होइन, जुन चाहिँ अब पहिला एकदम मन पराइदिइहाल्नु भयो प्रेमगीत। प्रेमगीत पछि मैले ल्याउँदैछु म यस्तो गाउँछु, जुन चाहिँ पल र पुजा छ। र यही हो, अब धेरै दिन पनि छैन, अब 5-6 दिन छ, आइदिनुहोस् असार 30 गते म यस्तो गाउँछु हेर्नलाई, त्यही नै भन्न चाहन्छु।
फिल्म म यस्तो गीत गाउँछु जुन फिल्मको चाहिँ एउटा गीत छ, भन्छु आज मनका कुरा भन्छु भने तिमी, जुन गीत चाहिँ मलाई पनि एकदमै मनपर्छ पुजा है, मैले चाहिँ अघि भर्खर पनि गुनगुनाइरहेको थिएँ।
हजुर हजुर।
यो गीत चाहिँ एकदमै हिट भइसकेको छ होइन, सँगसँगै यो ट्रेलर पनि एकदमै हिट भएको छ होइन, गीत पनि हिट, ट्रेलर पनि हिट, अनि यो कथावस्तु चाहिँ कतिको हिट हुन्छ? तपाईँ चाहिँ एउटा निर्मात्री, एउटा हिरोइनको आँखाले होइन, एउटा दर्शकको आँखाले, एउटा दर्शक भएर चाहिँ भन्दा चाहिँ कस्तो छ यसको चर्चा चाहिँ कतिको हुन्छ?
अब गीतको पार्टको कुरा गर्नुपर्दा गीत त फुल देखिसक्नुभयो र रुचाइसक्नु भएको छ सबै थोक, एउटा लोकेसनदेखि लिएर हामी अब दुवैजनाको कामदेखि लिएर एउटा सङ्गीतकारले गरेको कामदेखि लिएर सबैले मन पराइसक्नु भएको छ होइन। अब ट्रेलर भने चाहिँ कस्तो भने, अझ हाम्रो ट्रेलर त कस्तो भने ट्रेलर त हामीले मेन मेन पार्टहरू देखाउन चाहिँ पाएन, किनभने ट्रेलर भन्ने बित्तिकै एउटा बेस्ट बेस्ट पार्टहरू देखाउँछ नि होइन। तर हाम्रो बेस्ट पार्ट नै हाम्रो खुल्न नमिलेर हामीले त्यो ट्रेलर त्यति नै बनायो हो भन्यो भने होइन। अझ योभन्दा बेस्ट बन्नलाई त कस्तो भने अझ स्टोरी खुल्छ भनेर मात्र हो। अझ राम्रो राम्रो पार्ट, अझ रमाइलो पार्ट त अब फिल्मभित्र छ होइन। अनि त्यो चाहिँ अब असार 30 गते नै हेर्नुहुन्छ अनि त्यही हो।
पक्कै पनि बुटवलका जति पनि हाम्रो दर्शक हुनुहुन्छ, नेपाली चलचित्रलाई माया गर्नुहुन्छ र उहाँलाई मेरो पनि आग्रह, म यस्तो गीत गाउँछु फिल्मलाई चाहिँ हेरिदिनुहोस् होइन। अनि पुजा, अहिले चाहिँ थुप्रै प्रेम तथा महादेव फिल्महरू चाहिँ बनिरहेका छन्, बन्ने क्रममा पनि छन्, खास फरक चाहिँ के पाउनुहुन्छ यो प्रेम तथा महादेव फिल्म म यस्तो गीत गाउँछुमा हाम्रो दर्शकले?
यस्तो हो, माया भनेको त एउटै नै हुन्छ होइन, तर त्यो माया कसरी दर्शाउने भनेको फरक फरक चिज हुन्छ। त्यस्तै हो, अब पल र पुजाको पनि माया कस्तो खालको छ, कुन वेमा लगेको छ होइन, त्यो चाहिँ अब भन्दा भन्दा पनि
Thank you so much Puja. म यहाँनिर पलसँग जान्छु र पललाई मैले देखिरहेको छु, जति स्क्रिनमा उहाँ राम्रो हुनुहुन्छ होइन, हामी फिल्ममा देख्छौँ होइन, तब अन स्क्रिन पनि उहाँ साँच्चै राम्रो हुनुहुँदो रहेछ पलजी है।
Thank you.
र पलजीलाई पनि म welcome गर्न चाहन्छु हाम्रो बुटवलमा। अनि तपाईँको चाहिँ आउने जाने क्रम कतिको हुन्छ बुटवलमा?
हस्, thank you. मेरो घर दाङ हो।
हजुर।
दाङ यस कारणले गर्दा पनि म यो बुटवल त मेरो बाटै पर्छ। अनि म फ्री भएदेखि चितवन, बुटवल, पोखरा चाहिँ आइरहन्छु।
पक्कै पनि म यस्तो गीत गाउँछुको प्रमोसन भनौँ न है, को लागि भइरहनु भएको छ।
हजुर।
उहाँको चाहिँ यो फिल्म चाहिँ तपाईँको दोस्रो है, दोस्रो फिल्म म यस्तो गीत गाउँछु।
हजुर।
थुप्रै म्युजिक भिडियोमा हाम्रो दर्शकले देखिसक्नु भएको पललाई चाहिँ अब फेरि देख्दै हुनुहुन्छ म यस्तो गीत गाउँछुमा, दामी देखिनु भएको छ उहाँ। अनि पललाई म सोध्न चाहन्छु, म यस्तो गीत गाउँछु फिल्मको एउटा गीतबाटै म सुरु गर्छु। भन्छु आज मनका कुरा भन्छु भने तिमी मनको कुरा केही छ भने भनिदिइहाल्नुहोस् न, अहिले पुजालाई केही छ?
अब मनको कुरा पुजालाई भन्दा पनि दर्शकलाई छ होइन।
अहिले दर्शकहरूलाई
मनको कुरा के छ भने यो असार 30 गते नोट गर्नुहोस्, आफ्नो क्यालेन्डर मार्क गर्नुहोस्। हाम्रो यो दुःख 2 वर्षपछि आएको छु म होइन। मेरो फर्स्ट फिल्म नाइनवाला 4 पछि, त्यसको 2 वर्षपछि म यस्तो गीत गाउँछु लिएर आएको छु होइन, हामी लिएर आएको छौँ। हाम्रो मेहनतलाई सपोर्ट गरिदिनुहोस् होइन, आइदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु, त्यही हो।
पक्कै पनि म यस्तो गीत गाउँछु फिल्ममा तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पल शाह अनि पुजाको जोडीलाई। तपाईँ चाहिँ म्युजिक भिडियोमा थुप्रै खेलिसक्नुभयो होइन, जुन म्युजिक भिडियोलाई चाहिँ हाम्रो दर्शकले पनि एकदमै मन पराइदिनु भयो। अनि यो म्युजिक भिडियो अनि यो फिल्ममा चाहिँ तपाईँले कस्ता के के फरक पाउनुभयो, कस्तो अनुभव तपाईँले सँगाल्नुभयो, फिल्मी लाइन कस्तो रहेछ, यो फिल्मी दुनियाँ चाहिँ कस्तो लाग्यो तपाईँलाई जुन तपाईँले?
हजुर। फिल्मी, हजुर, मेरो लागि फिल्मी।